बुढा, आज एउटा सल्लाह गर्नु पर्ला जस्तो छ।
के भन न है, के छ, के सल्लाह?
त्यहाँ अघि मैले रेडियोमा सुनेको थिएँ है, शिविरमा, अबको शिविरमा त्यहाँ हजुर पनि जानुपर्ने भयो।
शिविरमा?
शिविर बस्दैछ अरे नि त अब हाम्रो यहाँ उमा स्वास्थ्य चौकीमा के।
के शिविर? त्यही त, स्वास्थ्य चौकीमा के को शिविर?
अब छोराछोरी धेरै बनाएर काम छैन, अब तिनवटा त हाम्रो यत्तिकै भइसके, अब तिमीले बन्द गर्नु पर्यो भन्न खोजेको। कस्तो कुरा नबुझ्या होला।
के बौला पारा चाहिँ मान्छे बौलाउँछन् कि के कुरा गरेको थियो त? त्यस्तो कुरा नि गर्ने हो। हाम्रा बाका 10 जना थिए, म त अझै 12-13वटा बनाउन विचारमा बसिरहेको छु। हाम्रो यता सारा संसार पाखा पर्वत यत्र खेतीपाती छन्, एउटा दुइटा तिनवटाले भ्याउँछ? त्यस्तो कुरा नि गर्ने।
तिनवटा छोराछोरी भइसक्यो, अब पनि कति उयो गर्ने हो र? अब त पुग्यो त,
तिनवटा होइन भनिहालेँ मैले, मेरा बाजेका 10वटा थिए है। अब हामी झन्डै लगभग 12 एक दर्जन बनाउनुपर्छ।
एक दर्जन बनाउनु पर्छ अरे।
ल म सही छु होइन?
तिमी सही त छौ?
तिमी सक्दिनौ, म सक्दिनँ, म यस्तो बच्चा बनाउन सक्दिनँ भन्छौ भने भन्नु, म अर्को लिएर आउँछु। यहाँ हाम्रो पुर्खाको त नाक काटिन्छ है, हाम्रो बाबाजीको 10वटा सन्तान जन्मनेको तिनवटामा यसरी चाहिँ छोड्यो, गएर चाहिँ परिवार नियोजन गरेर आयो भने त हाम्रो गाउँमा बसी टिक्नुहुन्न। त्यो परिवार नियोजन गर्ने यस्तो भएर आयो भने त हाम्रो यहाँ कुलदेवताले नै मान्दैनन्, कुलदेवता पूजा पनि लिँदैन हाम्रो।
ए अब कुलदाले मान्दैनन् भनेर अझै कतिवटा बच्चा पाउने विचार छ? अब तिनवटा त भइसके, अब तिनवटा भएपछि त पुग्यो नि त अब त।
त्यही त मैले तिनवटा त भइसक्यो भनिसकेँ।
अझ मैले त दुईवटा मात्रै बनाउने भन्ने विचारमा थिएँ, तिनवटा भइसक्यो, तिनवटा भएपछि त अब पुग्यो त, डाँडा काँडा ढाक्ने बेला भइसक्यो तिनवटाले।
तिनवटा लाने कारण हाम्रो बाजेको मैले भन्नु अघि नै 10 जना थिए, अब मेरो चाहिँ 12वटा हुन्छन् होइन। त्यस कारणले तिमी नै सक्दिनौ हुँदैन भन्छौ भने म अर्को पनि ल्याउँछु म।
सक्दिनँ म त। ए अझ मेरो यस्तो सुन जस्तो शरीर के बनाइदिइसक्यो थाहा छैन, अझ अर्को ल्याउँछु रे तिमीलाई। ए त्यति सजिलो छ होइन अर्को ल्याउनलाई?
अब शरीर त तिम्रो पहिला माया हेर्न त यसो शिशुपाल थियौ, अहिले आएर मेरो खानदानी खाएपछि हेर न कस्तो भयो, ज्यान पनि ड्याङ्ग परे भयो, मान्छे कस्तो देखिन्छ।
भयो भयो। त्यही त, म कति राम्री थिएँ कति भइसकेँ तिम्रो यो घरको।
हाम्रो गैरी खेतीका चामल ल्याएर चाहिँ पोखरेली चामलको भात खुवाएको छु, दाल खुवाएको छु, त्यहाँका गेडागुडी यसो बनाएको छु।
ए म पशु हो र खुवाएको छु भन्नलाई?
ल
तिमीले पालेको छौ र मलाई? अहिले बढी बढी नबोल है फेरि, राम्रो सल्लाह गरौँ है बुढा भने त।
अनि के खुवाएको छु भने के खुवाएर त सल्लाह त राम्रै त हो, मैले नराम्रो भनेको छ र। त्यसो गऱ्यो भने हाम्रो पूजा चल्दैन, हाम्रो रीतिथिति चल्दैन, हाम्रो समाजमा चाहिँ यो फलानाको 10वटा छोरा थिए, के हो यसको त दुई तिनवटामा टुङ्ग्याएको छ, यसले के हो, यत्र खेतीपाती छ, यसले के गर्छ भनेको मान्छेले आश्चर्य मान्छन्। त्यस कारणले गर्दा लगभग लगभग हाम्रो 12-13 जना त बरु हुन्छ, हुनैपर्छ। हेर
12-13 चाहिँ होइन है, सोच्दै नसोच, तिनवटा भए इनफ हो।
हेर यत्रो डाँडा काँडा यो कसले हेर्छ?
अँ त्यही डाँडा काँडा हेर्नलाई छोराछोरी पाउने हो?
अनि कमसेकम एउटा डाँडो एउटा छोराले दिए पनि अर्को डाँडो अर्को छोराले दिनु परेन।
डक्टर इन्जिनियर पाइलट बनाउन भने त कहाँ छ कहाँ डाँडा काँडा हेरेर बस्ने बनाउने छोराछोरी तिमी?
अब अहिले डाक्टर इन्जिनियरको ताल के थाहा छ तिमीले? घरमा काम नपाएर लफङ्गा मरेर बसेका छन्, पढाउनु खर्च त्यत्रो महँगो छ, डाक्टर बन्यो अपरेसन गर्दा मान्छे फ्याट फ्याट मारेको छ, उतै आन्दोलन हस्पिटल सिसा फुटाइरहेको छ हेर है।
एउटाले त्यो झुक्किएर त्यस्तो भयो होला, सबै त्यस्तै हुन्छ नि त, हुँदैनन् नि।
अब पाइलट बनायो विदेश,
ल ल बच्चा त भयो ठिकै छ, तिनवटा तिनवटा भयो, ल डक्टर पाइलट बनाउला यो गराउला त्यो गराउला छैन, डाँडा काँडा ढाकाउला, डाँडाको त्यो घाँस काटौँला भन्ने मात्र दिमागमा त तिम्रो दिमागमा त दिमाग त हो।
अब त्यो होइन डाँडा काँडा झाकेर उ गर्ने होइन भने त्यहाँ गएर बसोबास गरेपछि एउटा एउटा डाँडा बेच्छ, उनीहरूको त्यो डाँडा एरियाको त्यहाँ जिम्मल जस्तो भएर बस्छन् उनीहरू। कस्तो कुरा गरेर तिमीले त्यहाँ गएर के गोरु जोत्ने घाँस काट्ने हो र?
तिमी हामी जस्तो त्यस्तै बनाउने हो छोराछोरीलाई?
ल अनि बसेपछि जिम्मल जस्तो आनन्दले गाउँमा चाहिँ दुध र भात खाने, गाई बाख्रा पाल्ने, मजाले टनक्क भएर बस्नुपर्छ गाउँमा, स्वास्थ्य हुन्छ। अझ विदेश पठाएर मात्रै उ गरेर मात्रै हुन्छ?
तिम्रो दुईवटा लप्सीको बोट भएका त त्यो डाँडो त्यति त्यो डाँडोले खाना पुग्छ? न जोड्न जाने न केही गर्न जाने, बाबुबाजेको सम्पत्ति भनेको छ, उफ्रिया छ बस्या छ, अझै बच्चा पाउने अझै 12वटा पुऱ्याउँछु भन्छ, अचम्मको मान्छे।
लौसीको कस्तो महत्त्व छ। उहाँ सहरिया आयो भने के गर्छ त्यो लौसी? सहरियालाई ओहो लौसी यत्रो महत्त्व छ, ओहो यहाँ यत्रो लौसी रहेछ, हामी कहाँ भए कस्तो हुन्छ भने सहरियालाई कति महत्त्व छ? हामीलाई महत्त्व छ, तिमीले आएर दुईवटा लौसी छ भनिदियो सजिलो। सहरिया आएर त्यो लौसीको बोट आएर झुन्डिन्छ भनेर। त्यस कारणले गर्दाखेरि गाउँठाउँ राम्रो हो। तिमी त्यो यताउति गर्ने कुरा नगर, हामीलाई परिवार धेरै बनाउनुपर्छ, धेरै चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो कुराहरू ननिकाल।
धेरै बनाउने होइन, धेरै बनाएर समस्याको समाधान होइन कि, सानो छोटो राम्रो हुनुपर्छ परिवार भनेको।
होइन भने अब हुन त तिमीले भनेको कुरा सही हो, तर हामी एउटा सानो कुचुको कोठामा बसेका भए, सानो घर भइदिए भए, अर्का घरमा भालामा बसेका भए त्यो ठिक छ। तर हामी त यहाँको जिम्माल जस्तो मान्छे हेर, सारा संसार छ, त्यो कसलाई अब दुईवटा छोराले त्यो के गर्नै सक्दैन, भोलि त तिनीहरूले कामै गर्दैन, त्यो सबै बाँझो जङ्गल भएर बस्छ।
यही कमसेकम सबैजना भयो भने एउटा एउटा ठाउँमा दिँदाखेरि उनीहरूले खेतीपाती लाएर खान्छन्, मान्छे लगाउँछन्, त्यहाँको आय आम्दानी बढी हुन्छ, बेच्छन्, उनीहरू धनी हुन्छन् नि।
कान पाकिसक्यो म तिम्रो कुरा सुन्दा सुन्दै।
तिमी खालि त्यो ए गर्ने भन्छौ, डाक्टर इन्जिनियर भन्छौ, के सहर भन्छौ, सहरमा गएर एउटा कोठा गएर बस्ने के? गाउँ जस्तो ठाउँ राम्रो हो।
हुँदैन हुँदैन, डक्टर बनाउने त हो नि, छोराछोरी पढाउने बढाउने हुर्काउने त्यसपछि ठुल्ठुलो बनाउने हो। अहिले त डाँडा काँडा हेर त्यहीँ बस त्यही बारी खन भनेर हुन्छ अहिलेको बच्चालाई?
अब अहिलेका डाक्टर के भन्छन्?
के भन्छन्?
डाँडा काँडा बस्नुपर्छ, डाँडा काँडा फल्या खानुपर्छ, सहर बजारको खानेकुरा नखानु, रेस्टुरेन्टको खानेकुरा नखानुहोस्, तपाईँहरूको खेतीपातीमा भएका तरकारीहरू खानुहोस्, बरु इस्कुस खानुहोस्, तरुल खानुहोस्, भ्याकुर खानुहोस्, त्यो राम्रो छ। तर सहर बजारमा गएर काम छैन। त्यसैले गाउँठाउँ नै राम्रो भने उनीहरूले भन्न थाल्छ, त्यही डाक्टर इन्जिनियरले भन्न थाल्छ।
ल भयो, ल गाउँमै बसौँला, केही छैन। यो सहर, यो डाँडा, यो पाखा, यो गाउँ नै नछोडौँला माने मैले। बच्चा 12वटा बनाउनु पर्छ भन्ने त छैन नि त, तिनवटामा पनि पुग्छ नि त।
जे गर्नुपर्छ म गर्छु, तिमी सित्रिक बच्चा पाइदिए मात्रै, कमाउने म छु होइन, ल्याएर खानिदिने म छु, पाल्ने म छु, पढाउने लेखाउने म छु, तिमीलाई किन टेन्सन लिनु पऱ्यो?
अँ त्यही त, म बच्चा पाउने मिसिन हो नि होइन, 12 12वटा बच्चा पाउनलाई। कुरा सुन्दा पनि अचम्म छ।
खालि मिसिन मिसिन मात्रै कुरा गर्छौ तिमी। अनि भोलि पर्सि कति सजिलो हुन्छ नि, आज साइलो त मैले अरू काम जिम्मा मेरो भनिनँ मैले भने, पढाउने लेखाउने ठुलो बनाउने काम मेरो।
ए पाइदिएर मात्रै हुन्छ? हो, त्यही त, तिमी नै पाउनु त त्यस्तो रहर भएको भए ल 12वटा बनाउनु मन छ, तिमी तिम्रै पेटमा राखेर यहाँबाट ल जन्माउ त हेरौँ कस्तो हुँदो रहेछ, अनि थाहा हुन्छ बल्ल। 12 12वटा बच्चा जन्माउने रे।
अब त्यो मैबाट हुने भए तिमीलाई म ल्याउने थिइनँ, म आफै घर आएको थिएँ, म आफै हुरहुर हुन्थेँ नि।
किन फुर्ती दिने नि फेरि? फुर्ती किन दिने?
एक आपसमा जे कुरा गरेर नि मेल र फिमेल चाहिन्छ, मेल र फिमेल भएपछि हरेक कुरा हुन्छ है।
12 12वटा जन्माउ त ल हेरौँ त, यो पेटबाट जन्माउ त। हामी मेसिन हो, हामी लेडिज मान्छे, आइमाई मान्छे, म मेसिन हो।
हाम्रो सुन न एउटा सुन न
12 12वटा बच्चा जन्माउने अहिलेको जमानामा आएर?
सुन न, हरेक कुरामा जमाना त हामी यही जमाना हो होइन।
कुन जमानामा छौ है तिमी?
अब यसमा चाहिँ अब तिमीले चाहिँ मैले हुने भए त एउटा बत्ती बाल्न चाहिँ मेल र फिमेल चाहिन्छ, भालेपोथी चाहिन्छ बत्ती बाल्न पनि, कुरो बुझ्यौ? त्यस कारणले गर्दाखेरि मैले हुने भए तिमीलाई म ल्याउँदै ल्याउने थिइनँ, आफै गर्थेँ, म 12वटा 15-20वटा पाइन्थेँ म त, म नहुने हो त्यस्तो छ।
तिम्रो खुरापाती दिमागले त पाइहाल्छौ नि।
त्यस कारणले गर्दा भोलि पर्सि कति सजिलो हुन्छ हेर हामीलाई, ए साइलाको पल्लो डाँडा गएर साइला घर 2-3 दिन बसेर आउँ भन्ने हुन्छ, फेरि यसो आए माइला कहाँ जाउँ अब 2 दिन, हाम्रो त घुम्दा घुम्दा बुढाबुढीको तालमा घुम्दा घुम्दा छोराछोरी घरमा घुम्दा घुम्दै आनन्द हुन्छ हेर।
राम्रो भयो, यही तिनवटाले संसार घुमाउँछन्, संसार देखाउँछन्, संसार बनाउँछन् कि। यही तिनवटा छन् नि हाम्रो छोराछोरी, यही तिनवटाले गर्छन्।
यी तिनवटाले गर्ला जस्तो लागेको छैन मलाई।
यी तिनवटाले गर्दैनन् भने अब आउने 12वटा पुऱ्याउँछु भन्छौ नि, त्यो 12वटा चाहिँ के गर्छन्?
यिनले उनको त उनीहरूले त गर्छन् क्या, किनभने धेरै है त्यो उनीहरूले के भन्छ भने धेरै भएपछि केही न केहीको ऊ हुन्छ, चासो बढ्छ क्या, ओहो उसले त पढ्यो मैले गर्नु, मैले पढेँ मैले गर्नुपर्छ भन्ने कुरो उनीहरू कम्पिटिसन हुन्छ क्या।
तिम्रो दिमाग खुरापाती दिमाग नलगाऊ है धेरै, मैले भन्दैछु। हुँदैन हुँदैन त्यस्तो। यही तिनवटामा नि हुन्छ।
अब उनीहरू तिनजना यति पढाइ लेख्ला जस्तो लाग्दैन मलाई, यिनीहरू यी अल्छी पारा छन् यिनीहरू, हेर देख्दैमा ए उठ्न भने बिहान उठ्दै उठ्दैनन्, पढ्न जानुपर्छ भने भन्छन्, त्यस्तो छ।
अँ छन् छन् छन्, पो उठिहाल्छ भन्छन्, सबै त्यस्तै हुन्।
त्यस कारणले गर्दा यिनीहरूको भर नपर होइन,
तिमीले अलि सोचेछौ नि त, अब अझै अझै 12वटा पुऱ्याउँछु भन्छौ नि, तिनीहरू पनि उयो
यिनीहरूको भर धेरै नपर, बरु अर्को 9वटाको भर पऱ्यो भने चाहिँ पक्का हाम्रो चाहिँ भोलि लाइफ राम्रो हुन्छ हेर।
हो। भयो, तिमी चाहिँ सोच्दै गर बस्दै गर, म चाहिँ तिम्रो कुरा सुन्दै सुन्दिनँ, यताबाट सुन्छु यताबाट उडाइदिन्छु।
त्यस कारणले गर्दा होइन त बुढाले त घरबारै मिल चल्दैन नि,
घरबारे किन चल्दैन? यत्रो वर्ष चलिसक्यो, तिनवटा छोराछोरी भइसक्यो, अब कसरी चल्दैन?
अब चल्दैन। अब हाम्रो टार्गेट त पुरा भएकै छैन त।
मेरो टार्गेट त पुरा भयो, तिम्रो टार्गेट मलाई थाहा भएन के हो त्यस्तो खालको।
त्यसले गर्दाखेरि अलिकति अब तिमी
मेरो टार्गेट त अब यो तिनवटा छोराछोरीलाई राम्रो गर्ने, हुर्काउने, बढाउने, पढाउने, यिनैलाई राम्रो बनाउने हो।
होइन अब
12वटाको साटो यिनैलाई गर्नु के राम्रो हुन्छ के? धेरै सन्तान बनाएर मात्र राम्रो हुन्छ भन्ने छैन, यही थोरै जति छ त्यसलाई शिक्षा दीक्षा दिनु पऱ्यो क्या राम्रो।
शिक्षा दीक्षा त सबैले पाउँछन् भनिहालेँ मैले, तिमीले सिरिफ केही गर्नै पर्दैन।
राम्रो संस्कार सिकाउनु पऱ्यो, राम्ररी पढाउनु पऱ्यो।
तिम्रो स्वास्थ्यको लागि पनि मैले हेर्ने भएँ, स्वास्थ्य बनाउनु पऱ्यो होइन, स्वास्थ्य उपचार हुनु पऱ्यो। तिमीले खालि बच्चा पैदा हुने काम गर्नु पऱ्यो, त्यो गर्ने त्यसो गर्नुपर्छ
अँ बच्चा पहिला मिसिन हो के अरे, बच्चा पाउनलाई पाउँदैन। हेरौँला म पनि कसरी पाउँदो रहेछौ 10-12वटा बच्चा तिमीले। हेर्न फुर्ती पाइरह बसिरह तिमी, पाएर बस्दिनँ म, भयो भयो, 12वटा बच्चा पाएर बस तिमी त्यहीँ।
होइन। बस्नु बस्छ एकछिन यहाँ बस्छ, सल्लाह बाँकी नै छ क्या।
फुर्ती तिमीलाई तिनवटा बच्चा स्याहार्न सकेको छैन राम्रोसँग, अझ 12वटा बच्चा बनाउने रे। फुर्ती हेर त्यहाँ काहीँ न काहीँको।
यसो सल्लाह गरेँ यसो भनेको नेपरेर हिँडे फेरि बेकार, किन ऊ रिसाउनु पऱ्यो? चुपो लाएर बच्चा पाएर बसिरहने मान्छेलाई म कमाउने धमाउने रमाउने उनीहरूलाई जे गर्नुपर्ने म छँदैछु। अब जो चुपो लाएर बच्चा पाइदिए मात्र हुने मान्छे किन निफुल्केर हिँड्यो? मलाई कति गाह्रो छ, 12 पाएर म चुला बनाउनु छ, कम कमाउनु पर्छ मैले। अब उसलाई पो टेन्सन भएर फु त निस्केर हिँडिल। अब म पनि किन बस्नु यहाँ, ल तपाईँ पनि बस्नु भने म नि हिँड्दिएँ।